भुन्टी र भुपेन्द्रको सम्बन्ध आफ्नै बाले छुटाइदिए। भुन्टीलाई घरबाट निकालेर निकै राम्रो काम गरे, किनकि भुन्टीलाई नोकरलाई भन्दा धेरै हेपिरहेका थिए। तर आजबाट अब भुन्टीलाई हेप्न पाउने उनीहरूले छैनन्। तर नन्द र भाउजू भने निकै खुसी भएको दृश्य देख्न पाइँदै थियो। तर उनीहरूलाई थाहा छैन कि भुन्टी त्यहाँबाट निस्किसकेपछि उनीहरूमा कति धेरै भार पर्ने र कति ठुला ठुला समस्याहरू आउनेछन् भन्ने कुरा। र भुपेन्द्र होसमा आइसकेपछि भुन्टी खोजिरहँदा उनीहरू भुन्टी नपाउँदाखेरि उसले कस्तो जवाफ दिन्छन् भन्ने कुरा यिनीहरूले सोचेकै छैनन्। तर अब भुन्टी जसरी हुन्छ, भुन्टी आफ्नो पहिला आफूलाई मन पराउने केटासँग भेट भने पक्कै हुन्छ। र भुन्टीले आफू श्रीमान छोडेर अरू कसैसँग सोच्न पनि सक्दिनन् भन्ने कुरा पक्का पनि थाहा छ। तर पनि त्यो केटाले भने निकै प्रयास गर्नेछ। तर उनीहरू दुई बिचमा भुपेन्द्र भने पुग्नेछन् र भुपेन्द्रलाई होस आइसकेपछि भुन्टी खोज्दै भौतारिएका भुपेन्द्र भने भुन्टीलाई मन पराउने केटासँग भुन्टी बोलिरहेको र उनीहरू दुई बिचको प्रेम सम्बन्ध सुनिरहँदाखेरि आफू अब भुन्टीलाई त्याग्न तयार हुने र भुन्टीलाई धेरै नै मैले दुःख दिएँ, अब भुन्टीले सुख पाउनुपर्छ भन्ने सोच भने राख्न थालेका हुनेछन्। तर त्योभन्दा पहिला भने भुन्टीले अझै कति दुःख पाउने हुन् भन्ने कुरा कसैलाई थाहा छैन। र भुपेन्द्रको त्यो अवस्थामा अब कसले स्याहार सुसार गर्छ र भुपेन्द्र कहिले होसमा आउँछन् र कहिले हिन्डुल गर्न सक्छन् भन्ने कुराको ठेगान भने अहिलेसम्म छैन। भुन्टीलाई घरबाट निकालेपछि आँखाभरि आँसु बनाउँदै रुँदै ससुरा बा भने आफ्नो कोठामा झोक्राएर बसिरहेका छन्। बुहारी भन्नु भन्दा पनि छोरीलाई भन्दा धेरै माया गरेकी बुहारीलाई घरबाट निकाल्नु पर्दा भुपेन्द्रका बाको आँसु रोकिएको थिएन। तर पनि आफ्नो मन थाम्दै भुन्टीको खुसीको लागि मात्र भए पनि यतिसम्म मैले गर्नुपर्छ र गरेँ मैले, अब मलाई पाप नलागोस् भन्दै भुपेन्द्रका बा भने निकै भित्रभित्रै खुसी पनि छन् र अर्कोतिर भुन्टीलाई घरबाट निकालेको कुरामा निकै दुःख पनि छन्, दुखी पनि छन्। किनकि त्यति राम्री र त्यति इमान्दार बुहारीलाई घरबाट निकाल्दा कुन चाहिँ ससुरा खुसी हुन्छ होला। ससुरालाई आफ्नै बा समान सोच्ने, जेठाजुलाई आफ्नै दाजु र देवर र नन्दलाई आफ्नै बहिनी जस्तै सोच्ने भुन्टी, कसैलाई भेदभाव पनि नगर्ने भुन्टीमाथि उनीहरूले गरेको अन्याय र अत्याचार सहन नसकेपछि भुपेन्द्रका बाले भुन्टीलाई घरबाट जान अनुरोध गरेका हुन्। राम्रो तरिकाले सम्झाउँदा भुन्टी घर छोडेर जान मान्दिनन् भन्ने कुराको विश्वास थियो उहाँलाई। त्यही भएर उहाँले तुच्छ वचन लगाउँदै भुन्टीलाई त्यहाँबाट निस्किन बाध्य बनाएकी हुन्। अब भने भुन्टीको जिन्दगी केही सहज र सुध्रिन्छ कि भन्ने भुपेन्द्रका बालाई लागिरहेको छ र भुन्टीको खुसी मात्र चाहने भुपेन्द्रका बा भने आफै दुखी छन्। र अब भुपेन्द्रको होस आइसकेपछि त्यो घरका मान्छेहरूले भुन्टी खोज्दै गर्दा के जवाफ दिन्छन् होला त?